हुन सक्छ भन्ने हामीले आकलन स्वरूप फौज परिचालन गरेर सर्च गऱ्यौँ। र अहिले चाहिँ हामीले जुन आजको घटना छ, आज जुन यत्रो 5, 7, 6 दिन भइसकेको अवस्था छ।
अस्ति त्रिशुलीमा बस खसेको घटना छ साथीहरू, एकदम दुःख लाग्ने कुरा, किनभने आजसम्म 8 दिन 9 दिन भइसक्यो, लास पत्ता अहिलेसम्म लागेको छैन। अब किन नलागे अब खै यो बुझ्नुलाई एकदमै गाह्रो छ। अब लास चाहिँ तपाईँको त्रिशुलीबाट बग्दै बग्दै भारतसम्म पुगिसक्यो। सरकारहरू कुर्सी तानातान मात्रै गर्ने हो, गर्नु सक्ने कसले नि केही होइन। साथीहरू म त के भन्न चाहन्छु भने उपकरण ल्याउनु पऱ्यो, चाँडै भेट्नु पऱ्यो हो, खोज्नु पऱ्यो लास। जमिनै कुहिने बेला भइसक्यो होला यार, यत्रो दिन भइसक्यो, त्यो पानीले ढलेर मात्रै नकुहियो होला, फुलेर यात्रा यात्रा भइरह होला। तपाईँको उपकरणहरू त छैन के नेपालमा, त्यति विधिको ल्याउनु पऱ्यो। त्यो एउटा दुइटाले मात्रै पुग्दैन, मान्छे गोताखोरहरू धेरै पठाउनु पऱ्यो खोज्नुको लागि। लास त अब तपाईँको जमिन मुनि हुन्छ कि तपाईँको अब ढुङ्गा मुनि कि साइडमा कता कता हुने त ती त हो नि, अब आकाशमा त उडेर पक्कै गएको छैन, तर खोज्नु पऱ्यो। टिमहरू कम भयो क्या, सरकारले त यो कुरामा ध्यान दिनु पऱ्यो जनतामा। अब जनतामा के ध्यान दिने सरकार, आफ्नै कुर्सी ढल्नु आउँछ, रातारात अब कुर्सी चेन्ज हुने त्यो नेपालमा अब के हुन्छ भने अरू आफ्नै लागि मात्रै सरकार छ यहाँ, जनताको लागि पनि के गर्नु पऱ्यो नि त। उनीहरूको सन्तान भए अहिले हेलिकप्टर खोजेर हुन्छ कि के गरेर हुन्छ कि दुनियाँ दिवान भएर फेला पारिसक्यो। यहाँ जनताको छोराछोरी मरेका गरिब जनताको सरकारलाई के मतलब भने, कसलाई के मतलब यहाँ सरकारलाई? सरकार एमाले काङ्ग्रेस जुन माओवादी अब जुन आए पनि के होइन, आफ्नो सत्ता बचाउनुतिर मात्रै ध्यान दिन्छ र आफ्नो सांसद यस्तो बनाऊ, पहिला यस्तो बनाऊ, पहिला यति यस्तो सेटिङ मिलाऊ, यति पैसा खाऊ भन्ने मात्रै हुन्छ, जनताको छैन। त्यही भएर म भन्छु साथीहरू, कोही आए पनि केही पनि फरक पर्दैन, हामीलाई केही पनि गर्दैन कि बाले नआउनु पऱ्यो, प्रधानमन्त्री हुनु पऱ्यो, अनि त्यो राम्रो हुन्छ, कोही आएर केही पनि हुँदैन। जुन चाहिँ आयो नि कान चिरेको साथीहरू। त्यस कारण के भन्छ भने यहाँ ढिलाइ किन भयो मैले भन्नु खोजेको यति मात्रै हो क्या। हेर्नु चाहिँ दिनरात खटिरहेको छ, त्यही पनि उहाँ प्रहरीहरूले आर्मीहरूले नगरे नि होइन, तपाईँको सशस्त्रहरूले नगरे नि होइन, गोता टिमले नगरे पनि होइन, तर उपकरण नभएर भेटेको छैन क्या। यहाँ उपकरण हुनु पऱ्यो अनि बल्ल भेट्छ त भने।
यो सबै सुरक्षा निकायका ऱ्याफ्टहरू राखेर हामीले 17-18।
खोजी कार्यमा खटिएका सशस्त्र प्रहरीलाई पनि निकै कठिनाई भोग्नु परेको छ। कहीँ विभिन्न वनजन्तुको भेट हुन्छ भने कतै ठुल्ठुला चट्टान र ढुङ्गाले गर्दाखेरि पनि असहज भइरहेको छ र यो बाढीले गर्दाखेरि पानीमा बग्दै आएको दाउरा लगायतका कारणले गर्दाखेरि पनि उहाँहरूलाई उद्धारमा खोजी कार्यमा पनि कठिनाई भइरहेको छ।
खोलाको कस्तो हुन्छ, आफ्नै एउटा चाहिँ एनाटोमी हुन्छ खोलाको चाहिँ। अब यसमा चाहिँ यो बगाएर ल्याउने काठ आदि दाउराको कुरा त छँदैछ, त्यसमाथि गएर यसको बोइलिङ वाटरहरू हुन्छ, एडीहरूमा चाहिँ यसलाई तान्ने हुन्छ, डुङ्गाहरू तान्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ मोटर बोटहरू पनि त्यो ठाउँमा चाहिँ प्रयोग गर्न चाहिँ अलिक अप्ठ्यारो परेको अवस्था छ। त्यस्तै गरी यहाँ भएका होलहरू हुन्छ, ढुङ्गा ठुल्ठुलो चट्टानहरूले गर्दाखेरि चाहिँ होल क्रिएट भइराखेको हुन्छ, व्हिलपुलहरू बनिराखेको हुन्छ। यस्तो कारणले गर्दाखेरि जहाँ हामीलाई चाहिँ शङ्का लागेको त्यो ठाउँमा गएर त्यहीँ बसौँ भन्यो भने पनि त्यहाँनिर गएर चेक गरौँ भन्यो भने त्यसलाई चाहिँ डुङ्गालाई पल्टाइदिने अथवा चाहिँ डुङ्गालाई चाहिँ स्टेबल नगराइदिने, त्यो कारणले गर्दाखेरि त्यो कठिनाइहरू धेरै छन् भने सँगसँगै अब यो यहाँभित्रका चाहिँ जीवजन्तुहरू जस्तै गोहीहरू आदि इत्यादिले गर्दाखेरि नि हामीलाई चाहिँ रिस्क फ्याक्टर चाहिँ अलिक बढी बसाएको के अरे बढाएको।
जस्तै बोट लिएर चाहिँ खोजी कार्य भइरहेको छ नि तपाईँको, मैले भन्नु खोजेको थिएँ यो एउटा बोटले पुग्दैन नि त। यो तपाईँको सरकारले यसमा चाहिँ के गरे, यो जनतालाई के गरे, यो देखाउटी गरे हो कि यो खोजी जस्तै गरे हो कि म खोजिरहन्छु त के भन्ने भने जस्तो गरे हो कि के गरे, यो कम्तीमा 10-12 बोट दिनु पऱ्यो नि त। 10-12 बोट गएपछि अनि खोज्छ, मैले भने जस्तो उपकरण लिएर जानु पऱ्यो, अनि त्यहाँनिर चेक गर्नु पऱ्यो, अनि मात्रै तपाईँको फेला पार्छ। किनभने खोला एकदमै ठुलो छ, देख्नुभएको छ भिडियोमा तपाईँले, खोला एकदमै ठुलो छ, यो हतपति भेटाउँदैन। किनभने यो तपाईँको बाढीले आएर नि पानी मुनि नै पुरिसक्यो के, पानी मुनि बल्लामा माटोमा काली माटीमा लास दबाए हुनुपर्छ, मेरो विचारमा त्यहाँ हुनुपर्छ। त्यस कारणले म त के भन्छु भने यो उपकरण भएन के, आर्मीहरूले सशस्त्रहरूले नखोजे होइन, हाम्रो दाजुभाइले नखोज्या भन्नु मिल्दैन। यसमा खोज्या दुःख गरेको छ, उहाँले आफ्नो ज्यान जोखिममा गरेर पनि काम गरिरहेछ, खटिरहेको छ। तर चाहिँ सरकारहरूले अलिकति सहयोग चाहिँ अलिकति भएन क्या, यो दिएको बिल्कुलै भएन। यो कसरी एउटा बोट दिएर हुन्छ त, 10-12 बोट कम्तीमा 10-12 बोट दिनु परेन, ज्यानको माया जसलाई पनि हुन्छ नि। अब खोज्ने मान्छे बिचमा कार्यक्रममा के भयो भने को जिम्मेवार लिन्छ यहाँ? न सरकार लिन्छ, को लिन्छ? सिधै सिधै यहाँ त जे हुन्छ सिधै, अब खोज्दा खोज्दा सिद्धो। त्यस कारण म के भन्छु नि, सरकारले यसमा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो कि। अब ध्यान के दिन्छ गरिब जनतालाई? अब ठुल्ठुलो नेताको छोरा मरे होइन, हामी यस्तो गरिब जनताकै मरे हो, सबैजना त्यहाँ मरे हो। खै त अहिलेसम्म ढिलो कार्य किन भएको त? मैले यस्तो उपकरण नभएर साथीहरू, नेपालमा केही पनि छैन उपकरण, त्यही भएर मात्रै समय लाग्यो यो, न त यो पहिल्यै भेट्थ्यो भनौँ न, 1-2 दिनै भेट्थ्यो, आज 8 दिन 9 दिन भइसक्यो, खै त त्यही पनि सबैजना चुप्प लगाएर बसेको छ।
सरकारले आर्मीलाई खटाइदिन्छ, ससरलाई खटाइदिन्छ, उनीहरूले मात्रै कति गर्ने? उपकरण दिनु पऱ्यो नि त, ल खोज्जा भेट्नु पऱ्यो, यति दिन भेट्नै पर्छ, हामीलाई टर्चर आइरहेको छ भन्नु पऱ्यो, अनि त भेट्छ भने उपकरण सुपकरण के किन अब एउटा डुङ्गा दिएको छ, त्यो घुमी घुमी के गरेको थियो, कहाँ त्यसरी भेट्छ? त्यसरी भेट्दै भेट्दैन नि। तपाईँको 10-12 डुङ्गा भयो भने कोही दुईवटा टिम यता जाने उता जाने, अनि बल्ल मिसिन लिएर जाने, उपकरण त्यतिकै कहाँ भेट्छ? उपकरण लिएर गएपछि मात्र भेट्छ, नत्र भेट्दैन क्या साथीहरू। म त के भन्छु नि, मेरो यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल तथ्य सत्य रिपोर्टर च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। र साथीहरू के भन्न चाहन्छु, जाँदा जाँदै मैले भएको मात्रै घटना भन्छ साथीहरू, अरू त्यो फेक सेक बोल्दैन, जे भएको घटना त्यो बोल्छ। र त्यहाँ मैले चाहिँ के भन्छ भने अन्यायको माथि चाहिँ म चाहिँ अलिकति विरोध चाहिँ गर्छु, किनभने यो खास गरी यो हुने कामै हो नि त। यो अहिलेसम्म किन ढिलो गरेको? आज 8-9 दिन भइसक्यो, जिस्किने कुरा 8-9 दिन भने गरिब जनतामाथि के हो सरकारले के गरेको? जे पनि गर्नु पाउँछ गरिब जनतालाई? भोट दिने बेला झुक्ने, भोट लिएर नेता भएपछि के गर्ने? काम नगर्ने, गर्नु पर्दैन। यस्ता यस्ता देश चलाउँछ। त्यही भएर मैले के भन्छ साथीहरू, कुनै नेता आए पनि केही गर्दैन क्या साथीहरू, यहाँ आफ्नो लागि गर्ने हो, अरूको लागि गर्दैन। ल भन्दै आज चाहिँ बिताउन चाहन्छु।